हेलो साथीहरू, नमस्ते। स्वागत छ गोमा सिरिज भ्लगमा। आशा छ हजुरहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु साथीहरू। अहिले चाहिँ 4 बज्यो अनि म चाहिँ माथि हिँडेको कि आमा अनि बहिनीहरू छिन्। अघि नै जानु पर्ला भनेको पुरै चर्को घाम लागेको थियो कि, अनि त्यस्तोमा जाने हो भने त टाउको दुखेर मरिन्छ भनेर एकछिनमा जानु पर्ला भनेको। भर्खर चाहिँ फेरि ठुलो पानी आएको थियो अलि अघि, अनि भर्खर चाहिँ अलि बिरास्या चाहिँ भएर हिँडेको। अब टाढा नै टाढा छ कि दुईवटा बस चढ्नुपर्छ यहाँदेखि पृथ्वी चोकसम्म, पृथ्वी चोकदेखि फेरि छोडेपाटनको, अनि त्यहाँबाट फेरि यति हिँड्नुपर्छ साथीहरू। अनि राम्रोसँग नि थाहा छैन, अस्ति नै जान त गएको, त्यही पनि म त झन् मेसै पाउँदैन हो। अनि मेरो बुढो चाहिँ उतापट्टितिर चोकसम्म छोड्न हिँड्नु भएको छ हो कि होइन, यता हेरेर मुसुक्क त हाँस्न पऱ्यो के र अब त। उतासम्म चोकसम्म बसमा चढाइदिएर घरतिर फर्किन्छु भन्नुभएको के र। अब घरतिर फर्किनु त त्यस्तै उठेर जाने होला, अब त्यस्तै बानी भएपछि त अनि भन्न पऱ्यो। अनि फेरि मसित साथीहरू रिसेर ए मेरो बिजोग गरिदिस् भनेर, अनि त्यस्तै गरेपछि अब त्यस्तै भन्नु पऱ्यो कि जे हो त्यही भन्नु परेन। डेली भ्लग भनेपछि मेरो दिनमा जे जे बित्छ त्यही त्यही भन्नु पऱ्यो के अरे मैले साथीहरूलाई, कि कसो। अनि त्यही हो साथीहरू, अब म जान्छु। अब बेला बेलामा यसो हजुरहरूलाई म अपडेट दिइ नै राख्छु। अनि बहिनीहरू त काममा गएको छ के अरे, आमा चाहिँ त्यही रुममै छन्, अनि त्यही साइलीको बुढो, अनि त्यस पछाडि साइलीको नन्न त्यही रुममा छन्, अनि आमा पनि उहीँ छन्। अनि म चाहिँ जान्छु, म जान जाने बहिनीहरू पनि कामबाट आउने बेला हुन्छ के साथीहरू। यस्तै छ, के गर्नु, यस्तोमा जाने त थिइनँ कि साथीहरू आमा भएको बेलामा भनेर फेरि आमालाई फेरि उता हस्पिटल लग्न छ कि त्यो आँखा चेक गर्न। अरू त अब सबै सकियो चेक गराएर, अनि त्यो आँखा बाँकी छ, अनि त्यो आँखा चाहिँ भोलितिर चेक गर्न लग्ने भनेको। अब त्योहरू त म हजुरहरूलाई भनि नै हाल्छु। त्यही हो साथीहरू। अनि छाता ओढेर हिँडेको करे, मेरो छाता फेरि यत्रो ठुलो असिना आयो भने त यो छाताले असिना ससिना रोक्दैन, मेरो छातै प्वाल पार्न सक्छ। साथीहरू म चाहिँ बसमा चढेँ। अब यो बस चाहिँ पृथ्वी चोकसम्म जान्छ, अनि त्यहाँबाट फेरि छोडेपाटनको बस चढ्नुपर्छ। अनि कि साथीहरू मेरो किन दिनदिनै त्यो पारा तात्तिने मात्र मान्छेहरू भेटिने। त्यहाँ पत्तिर एउटा पसलदेखि आमालाई दुध लगिदिएर जानु पर्यो भनेर सोचेको थिएँ। डेट हेरेको आज 26 गते, 26 गते होइन 26 तारिक, अनि त्यो फेरि 25 तारिक डेट सकिने रहेछ। अनि त्यस पछाडि यसको डेट त सकियो है भनेको त जरङ जरङ गर्ने नलग्नु नि त, त्यसो भएपछि त शङ्खा लाई अरे, अनि त डेट सकिएको कसले लग्छ, अनि मैले पैसा फर्काइदिनु भने त टुसुक त्यहीँ फाल्थेँ। अनि राम्रोसित त्यो हुन्छ नि ग्राहकहरूसँग बोल्ने तरिका हुन्छ नि, नलग्नु नि त भयो त्यस्तो भएपछि भन्ने, अथवा राम्रोसित बुझाउन पर्छ नि त। झनक झनक गर्ने कि हामीले त त्यसै किन्ने जस्तो, मैले त रिस उठेर मैले पैसा दिनु म लग्दैन यस्तो भन्ने। खै मान्छेहरू नि दिनदिनै दिमाग सट्किने मात्रै मान्छेहरू भेटिन्छ हो साथीहरू। साथीहरू म चाहिँ पृथ्वी चोक आइपुगेँ। अब उतापट्टिदेखि चाहिँ छोडेपाटनको गाडी लाग्छ अरे, अनि त्यहाँबाट चाहिँ म अर्को गाडी चढ्छु। ए साथीहरू एक्लै त म त मेसै पाउन्न हो झ्याउ गर्ने। यस्तो छ यहाँ पृथ्वी चोकको माहौल। यो पृथ्वी चोकको मेन हाइवे हो कि साथीहरू। राम यहाँ जेब्रा क्रसिङबाट मैले बाटो क्रस गर्छु भनेको 5 मिनट भयो, बल्ल बल्ल बाटो क्रस गरेँ कि साथीहरू। यस्तो डर लाग्छ नि एक्लै बाटो क्रस गर्न। अनि उहाँ पछिबाट लाग्छ अरे छोडेपाटनको गाडी। अब हेर्दै हेर्दै सोर्दै सोर्दै जान्छु भनेको खै अब पल्लो साइड हो कि यही साइड हो कि। राम राम बिरौटातिर त यति ठुलो पानी आएर छ नि साथीहरू। म चाहिँ छोडेपाटनको गाडी चढेको कि, अब म चाहिँ बालोदय चोकमा झर्ने, देख्न सक्नुहुन्छ त्यहाँ बाहिर पानी। राम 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 राम। म चाहिँ यहाँ बसबाट झरेको साथीहरू यो बिरौटा भन्ने ठाउँमा। अनि।
यहाँ आमालाई दुध लैदिनु जानु पर्यो भनेर यहाँ डेरीमा बसेको। अनि दुध आउने टाइम भएको छ अरे, आइसकेको छैन अरे, 1-2 मिनट लाग्छ अरे। अनि म चाहिँ यहाँ वेटिङ गरेर बसेको। उयैबाट भित्र छिरे जस्तो लाग्छ साथीहरू, अस्ति नै के हो के हो। दुध कुर्दा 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 1 घन्टा हुन लागेको साथीहरू, दुधको गाडी बल्ल आयो। म चाहिँ बल्ल लगेर जाने भनेको राम एकै घन्टा कुरायो, तातो तातो लगिदिनु पर्यो भनेर आमालाई। साथीहरू मैले दुध कुर्दा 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 1 घन्टा जति कुरेँ हुम्ला। अनि पानी पनि ठुलो आएको थियो। अनि त्यहाँ फेरि भर्खरको फ्रेस फ्रेस तातो दुध पाइने रहेछ कि, अनि अब भर्खरै आउँछ अनि लगेर जानु होला भन्नुभयो। अनि त्यस पछाडि अब पानी पनि आएको, अब तातो तातो फ्रेस भर्खरै दुयाएको दुध भनेपछि ल नि त भनेर कुरेँ। अनि भर्खरसम्म कुरेँ 6 बजे, अनि म बल्ल हिँड्दैछु। अनि आमाले चाहिँ एकदम दुध खानु मन पराउँछन् कि, अनि त्यही भएर अनि दुध अनि ब्राउन ब्रेड हिँडाले अब गएर तताएर, मलाई पनि भोक लागेको छ हौ साथीहरू। दिउँसो खाना खाएको, त्यसपछि खाजासाजा केही खाइए छैन। अनि के साथीहरू एउटा भनाइ छ नि, बोल्नेको कोदोको पिठो पनि बिक्छ अरे, नबोल्नेको चामलको पिठो पनि बिक्दैन भन्ने एउटा भनाइ छ नि, बोल्ने भन्दा पनि मिठो बोल्ने। अनि ओ my God, त्यो अघि मैले भनेको थिएँ नि साथीहरू, त्यो पानी आयो कि साथीहरू यही बेलामा, त्यही पनि मैले अहिले भन्छु म कता हो फेरि कुन घर हो भन्ने मलाई ठ्याक्क थाहा छैन हौ। म बल्ल बल्ल आइपुगेँ। अनि त्यो एउटा मैले अघि भने नि साथीहरू, मिठो बोल्नेको कोदोको पिठो पनि बिक्छ अरे, नमिठो बोल्नेको चामलको पिठो पनि बिक्दैन भनेर अघि उहाँ तल के। अनि त्यो आज 26 तारिक हो नि त, अनि त्यो दुधमा फेरि 25 तारिक थियो। अनि मैले यस्तो त डेट सकियो के भनेर हेरिराखेको थिएँ। अब त्यो त्यही पनि त्यो कहिलेको दुध हो त्यो प्याकेटमा, अनि मलाई मनै लागेको थिएन क्या, देख्दै त्यो नमिठो घिन लाग्ने होला जस्तो। अनि यसको त डेट सकियो है भनेको त पछाडि त खै के के भनेर कुरा बताउनु पछाडि त नलैजाने नलैजानुहोस् न त फेरि झ्याउ हुन्छ हो के भन्ने झनक्क झन्दैछ। अनि मैले पैसा दिइसकेको थिएँ, अनि मन पर्दैन लग्दैन भनेर मैले पैसा मागेँ, त्यो दुध उहीँ छोडिदिएर आएँ। यस्तो ग्राहकहरूसँग कसरी बोल्ने पनि थाहा छैन। अनि कति एउटा दिदी फेरि भर्खर मैले भर्खरसम्म दुध कुरेँ, कति मिठो बोली बोल्नु भयो नि त, नत्र मैले भर्खरसम्म कुर्ने थिइनँ। अब तातो दुध आउँछ एकछिनमा लगेर जानु होला नि त, यस्ता त्यता भन्नुभयो। अनि त्यस्तो हो नि त पसलेहरू अब अथवा जुनसुकै जसको पनि बोली राम राम राम। झन् पानी ठुलो आयो भर्खर त, म त बल्ल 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 आएँ। अनि बहिनीहरू चाहिँ कामबाट अझै आएको छैन। यहाँ नमस्ते, यता जय। अनि आमा मिच्छा हो तिमी, ओ अब चटङ्ग गर्छ क्या। ओ ओ साथीहरू बाहिर सर्को कराएको गडाङ र गुडुङ म त यति आपतले आइपुगेँ, त्यही भएर भिडियोहरू कन्टिन्यू गर्न पनि पाएन बाटोमा। अनि साईली कान्छी चाहिँ अब 6:30 बजीसम्म काम हो, घर आउने 7 बज्छ।
ठ्याक्कै 7, ठ्याक्कै 7 बज्छ।
अनि आमा के अरे दिनभरि धुजो लगाएको कि लगाएन?
लास्टुनी बसिराख्दा कहिले बाहिर सुत्छु, कहिले भित्र आएर सुत्छु।
गाउँमा ठिक कि यहाँ बजारमा ठिक रहेछ त बस्न?
बस्न त ठिक हो के अरे बाबा, बसेको बसेको नि
खाना बेठिक, बस्न ठिक, खाना बेठिक हो क्या?
बेसी छिटो हो के अरे।
लास्ट डर लाग्छ मलाई त यस्तो गर्यो भने।
घर भर खाएर मात्रै
अनि त्यही हो साथीहरू, अब साईली कान्छी आउँछ, अनि त्यस पछाडि अब के के हुन्छ म हजुरहरूलाई देखाउने नै छु।
सुडुई के गरेर आउने, सुडुई पनि के गरेर आउने?
औषधि त खायो?
कति बजे खाएको अरे शिक्षा?
2 बजे।
2 बजे खाएको।
आमाको सेतै फुलेको साथीहरू। अनि अघि नै दिउँसो आएर गएर मेहेन्दी लगाइरहनु पर्यो भन्ने सोचेको थिएँ। त्यो घाममा त निस्किनै मन नलाग्ने, टाउको दुख्छ नि त, अनि एकछिनमा जान पर्ला भन्दा भन्दै ठुलो पानी आयो, त्यही भएर आउन पाइनँ। अब यो अर्कोचोटि हामी माइत आएको बेला त उहाँ आयो। अब भोलि हस्पिटल जानु पर्यो।
त्यहाँ
अस्ति नै त्यही मलाई लगाइदिएको माइतमा के थियो?
त्यहाँ
तल्लो ठुली आमाले पनि तिमीले लगाई लगाई गऱ्यो भने चाहिँ हुन्छ के अरे, तिमीले ठुली आमाको लगाइदिने,
आफै लान्छ नि तिमीले त।
त्यसै गरेर लगाइदिन्छ कि सिसा हेर्ने प्लास्टिक यहाँ लाने, यसो यसो गरेर लगाउने।
मैले कहिले पनि लगाएन मेहेन्दी। त तिमीले त हया हया बाहिर बाहिर लाने है त।
7 बज्यो साथीहरू, साईली कान्छी अझै आएन। म कुर्दा कुर्दा मेरो आँखा पात्तिसक्यो। अनि म चाहिँ यहाँदेखि हेरेको छु कि भगत त अलि बिरासिएको छ। अघि त राम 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 मान्छे बगाला जस्तो। यो पोखरामा मात्रै हो कि के हो? राम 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 दिउँसो टाउको फुट्ला जस्तो घाम लाग्ने, जब राति पऱ्यो भने ए भगवान् लौ आजै मरिन्छ के भने जस्तो तट्टाङ र टुट्टुङ छट्टाङ र छुट्टुङ, आमामामामा पानी फेरि त्यो बोगाएर लख्ला जस्तो। आमा गाउँको जस्तो छ दुध,
अँ र त्यो कुरिलो छ
भर्खरै दुहेर ल्याएको
किन
होइन, भर्खरै त्यो फ्रेस फ्रेस मिठो हुन्छ नि त यो प्याकेटको भन्दा, त्यही भएर भएछ कुरेर ल्याइदिएको। बेरेटसँग खान्छौ र? बाहिर बसेर खाने हौ,
जाने भित्र आयो नि तिमीलाई हेर्न आएको के भिडियो आयो तेरो।
यहीँ बसेर खाऊ क। तँ त कुकुर जस्तै खास है, ठ्याक्कै नकराएर बस्छ। आमा
ओइ टोक्ला चाहिँ
साईली कान्छीको बाटो कुर्दा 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 अह अझै आएन।
आयो आयो।
आमाले यहाँ दुध खान लाहन्, तातो मिठो छ आमा, ठ्याक्कै हाम्रो भैँसीको जस्तो हो कि अलि फरक छ, तर यत्तिको मिठो नत्र यहाँ किन्ने दुध त यस्तो मिठो पाइन्न।
अँ होइन फरक।
यो त भर्खरै दुई र 4 बजे दिन्छ रे, 5 बजे त्यहाँ ल्याइदिन्छ अरे।
त्यहाँ बेच्न ल्याएको दुध फेरि तैँले किनेको हो कि के हो?
अर्को प्याकेट। यहाँ शीतलले आफ्नो बुढीलाई हेर्दा हेर्दा थाके।
आफै तात्यो।
सर यति बेला ढिलो गर्छ कि?
होइन, छिटो आउँछ अरू बेला। आज 7 बजे त आइपुग्छ नि।
आज तिनीहरू पानी आयो त्यही भएर होला होइन।
होला।
साथीहरू बहिनीहरू आयो, म तर्साउँछु है अब, यहाँ लुकेको छु।
त्यहीँ त।
उके साईली उहाँ अगाडि गएछ।
हामीले आगे थाहा तल
खै उषा
छिटो आउने जाने भन्न।
अघि आइसक्यो।
रङ्गै पाँच भएको त उहाँ आइसक्यो, बालै छैन क्या फेरि। ओए बेरेट ल्याएको र तैँले नि, मैले नि ल्याएको थिएन झन् बनाउनु,
हो र।
आयो उषा आयो त।
घर खाने गरेन भोक लाग्छ। के ल्याएको हुन त के हेर्न भुल्यो हामीलाई। ए यता हेलो गर्दै,
हेलो नमस्ते।
कामबाट थाकिरहेको क्या साइली। ओ साइली, ओ साइली किरा यहाँ आइज न। यो दुईटालाई झन् तर्साउँछु भनेर त्यहाँ लुकेको, एउटा कटिसी त उहाँ थाहै नपाएर भित्र पसिसकेको।
मुद्दा खाइकन
त्यहाँ लुकेको थियो फेरि।
हेलो के छ गाइज?
हेलो। आमाले कस्तो राम्रो माल ल्याइदियो कि।
ए हे खै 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 देखाम त। अनि ठिक छ नि, भोलि छुट्टी पायो दुईटैले? के भनिन
यहाँ अङ्कल दाइले दुइटैले नल्याउ भन्थ्यो,
माला
आमालाई सन्चो छैन भन्नु।
ल ल ल ल भन्नुभयो कि अन्त। राम्रो छैन।
ल खै खै यता साइलीको गिफ्ट
कस्तो लामो ल्याएको र।
राम्रो छैन।
राम्रो छैन, झन् राम्रो ल्याएको त।
कस्तो राम्रो छ, कति टल्किन्छ।
रातो त्यो अर्को माला, सानो माला झिकिराख आमा। खै त उषाको फेरि
छैन ए यो भन्न।
यही बहिनीको आधी
भनेर जोक गर्न पनि नहुने। रनक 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 रनक।
एउटा किन?
शिक्षाले कति पढ्यौ? भोलि इक्जाम रे यिनको, भोलिबाट
पेन किन्ने उयो छ तिमीसँग?
पेन किन्न जाने हो।
किन नि?
दुई तिन चार तिन चारवटा किन खुला नै मिल्दैन। कति टाइट त्यो त आमा,
एउटा साइलीले फेरि आमालाई यहाँ माला लगाइदिनु ला। के हो र त?
कति टाइट त्यो,
त्यो तिमीहरूको पसलबाट ल्याएको?
कति टाइट छ है।
ए अस्ति नै त यो माला त देखेको थिइनँ म त।
ल फुकाइदिन्छु। थियो त, सक्यो त्यो त्यतिखेर।
त्यही थियो, सकिएको थियो। किन
ल यस्तै छ गाइजहरू। गाइज होइन, म त गाइज भन्दा त कस्तो पढेको जस्तो लाग्छ। यस्तै छ साथीहरू।
गराउ कि ओए तिमीले।
त्यो झोलामा राखिदियो भने कहिले लगाएर
आउन
किन?
घिन लाग्ने भयो के?
ओ फुक्दै फुकिँदैन बल्ल
हो खै खै कस्तो राम्रो रातो कलरको।
कलर गयो भने कसो
कलर त अब त गाउँमा धेरै घाम आगोमा त गइहाल्छ।
कलर त खै घाममा गर्दा त जान्छ होला, नत्र त कस्तो राम्रो छ हेर न, कति कति टल्किन्छ कि यो कस्तो राम्रो।
अस्ति नै मलाई लगिदिएको धेरै तर अनि थमेला खाएको माइको नि।
के गरेछ अरे तेरो बाले?
अनि यो यसको नङ साथीहरू, यो नङ पालेको छ यस्तो।
पोत्न गएन अरे? नाइ, यो त म त घरै सुतेछ अरे। नगर्न।
यस्तो छन् हाम्रो कान्छी।
रगत सुत्यो भने त आन्टीलाई गरेको, आन्टीले सुतेर
आमा छोरीको अनुहार मिल्छ कि मिल्दैन कान्छी छोरी र हाम्रो आमाको साथीहरू?
उस्तै छौँ र छैन है। अनि
आमालाई बाको भिड छ।
मैले लगाइदिनु त्यो भित्र सुत्यो, बाहिर सुतेछ। भित्र सुतेछ भने के?
पहिला नै खाएको होला कि अलिअलि।
आमामामामा किनेर ल्याइदिएको होस्।
चोरेर अरे।
ए भगवान, बुढोको माया
होइन के लानु मन लाग्छ अस्ति नै भन्छ नि, मैले त्यो ल्याइदिएको।
के लान मन ए उता हेर त आमा, तिम्रो साइलो ज्वाइँको डस कुण्डल लान मन लाग्यो अरे।
के यस्तो घुमाएर खोल्न पर्छ, यस्तो घुमाएर।
लौ त म
दुइटै कानमा लगाने
होइन, एउटा लगाउने, नाक छिर्ने हो क्या,
एउटामा लाउने कस्तो हुँदैछ नि।
हँ?
नाकमा लगाउने हो।
ल साँच्ची भनेको त्यसरी खा।
यो राख भोलि गरम। ए उता कटा राखेर हरायो भने लानुहुन्छ साह्रो भयो। भाइ के छ्या।
ए बर चखेवाको जोडी त्यसै 8-9 वर्ष ल पार्छ नि यिनीहरूले हो क्या। बुढीले काम गरेर बुढाको लागि कानमा टप।
सुनको अझै
सुन पितल भन्ने ठुलो कुरा होइन, त्यो ल्याइदिनु नै ठुलो कुरा हो, हो कि होइन उषा? हेरे हा, यसले यस्तो वाला ल्याएको
पाउरोटी खानु
आज लिएको हो चाहिँ
मन खानु भने ल्याएको, भोक लाग्छ सबैले खाऊँ के।
ओ के को रोटी हो र यस्तो?
यो बनाउनु पाउरोटी मिल्नु हुन्छ के उसले
कोदोको रोटी।
मिठो हुन्न।
दुध हाल, हेल्दी राम्रो खाने हो कि हेल्दी।
हेल्दी त हेल्दी हो।
ए दुध पनि हो र लिएको?
आमाले खान्छ।
मैले आमालाई दुध ल्याइदिन्छु भन्थ्यो, फेरि आज लग्यो केमा राख्ने र भुल होला नि, मलाई खानु पर्छ।
पाउरोटी।
मैले ल्याइदिन्छु भनेको थिएँ त। अनि किन त नि म हो सुँगुरको पनि यस्तो रातो। ल साथीहरू, हामी चाहिँ भोक लाग्यो।
खै तेरो चिया, मेरो चिया खाइदिए।
अहिले खाना खाने बेला हामी खाजा खान्छौँ। अब कहिले हो खाना खाने त?
ए मेरो चिया त माथि है।
कसरी खाने यसो हाल्दाखेरि ल ओइ कसरी खाने त
ल्वाङ हालेको त कस्तो मिठो बास्ना, तर चिनी यति धेरै हालेको यसले
ऊ त्यो ऊ रुमाल ल्याउ त
म जस्तो गराएको।
फेरि मिठो लाग्यो दुध हाल्नु।
अनि चिया खाने साथीहरू बटको ओभर गुल्दै बनाए। आमालाई दिइहाल्न चिया स्टिने।
अँ भयो भयो खा।
अब यो बेला खाना भयो आयो।
अनि ममा नि खानु पर्छ।
यसरी डोक्ने साथीहरू टक्क लाएर।
मिठो राख्यो नि त।
चिया कस्तो मिठो भएको, धेरै पछि चिया।
अनि यता साइलीको बुढाबुढीले फेरि त्यहाँ किमा बनाउँदैछन् सुँगुरको मासुको। आज मोमो खाने रे। अब म त खानु पान्न साथीहरू, म मासु खान्न, म चाहिँ भात खान्छु। अस्ति मैले बिसो त खाएको।
मलाई हिजो यसलाई यति रिस उठेको होइन कि यसलाई आमा घुरे खान् निदा लागेन भन्ने खाने मलाई निदान रहेछ।
मलाई किन?
अनि फेरि फेरि थाहा पाउनु रहेछ। अनि फेरि निदा, अनि फेरि घरि उठी ढोका त्यो झेल ठुन्छ, घरि ढोका ठुन्छ, के को हुने हो।
यहाँ चाहिँ किमा साथीहरू, यहाँ ऊ हाल्ने होइन र, बेसार हाल्ने होइन र यहाँ?
यो खुर्सानी के गर्ने र? यो खुर्सानी यहीँ हाल्यौँ।
हँ?
बेसार हाल्ने।
बेसार।
मिट मसला हाल्यौ।
ए सरी। यता बुढाबुढीले किमा बनाउने काम, यता कान्छीले के गर्ने काम त उषा?
बेल्ने।
बेल्ने। आमाले उहाँ खाटमा बसेर हेर्ने, म यता बसेर हेर्ने।
ममा मसला हालेको हाले।
यता चाहिँ मोमो बन्दैछ के अरे साथीहरू, धमाधम होइन त। मोमोको यहाँ के भन्छ यो आकार देख्न सक्नुहुन्छ, थरी थरीका।
रेसिपी
कस्तो खानुहुन्छ हजुरहरूले देख्न सक्नुहुन्छ यस्तो छ।
पृथ्वी जस्तो हो भने
ए भगवान, उषाले उता बेल्दिया, यिनीहरूको बुढाबुढीले मोमो बनाछन्, आमाले आमा त हेरेछन्। यस्तो छ।
म त हेर्छु
अनि म चाहिँ यता मेरो लागि तरकारी बनाउँदैछु साथीहरू, केराउ, आलु अनि यहाँ तिते करेलाको अहिले तरकारी र भात खाने हो म चाहिँ। साथीहरू मेरो तरकारी देख्न सक्नुहुन्छ। अब म चाहिँ यसमा थोरै पानी हालेर ग्रेभी बनाएर चिप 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 रस बनाएर खान्छु कि। कति सिट बन्नु र? एक सिट, यहाँ तल एक सिट, एक सिट, दुई सिट, योसँग 3 सिट हुनेवाला छ। किमा यति छ अझै।
पिठो रहेछ त्यति धेरै।
पिठो त अझ खसिलो।
पिठो त आज सकिन्न। अनि तिमीहरूलाई कस्तो महसुस भइरहेको त नि मोमो बनाउँदा? हँ?
एकदम आनन्द।
दुई चार शब्द कान्छी केही भन्न छ? साईली, शीतल
म अहिले खाएर भन्छु।
खाएर भन्छु कस्तो हो क्या? आमा उता रल्लै छन् हाम्रो आमै फेरि। ल साथीहरू, आज चाहिँ म भिडियो यतैतिर इन गर्छु। अब चाहिँ हामी टक्क पाएको भने खाना खान्छौँ। फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ। Bye bye.
Bye bye. Bye.
Usha, ओहो झन् पहिला बाई भयो त यता।
बाई।
उषाले नि गर, शीतलले नि।
बाई। बाई।